अहिले चाहिँ अब नेपाल सरकारले दुवैले पठाउनु मिल्ने गरेर चाहिँ अहिले रुल्सहरू चेन्ज गरिदिएको छ। सो तपाईँहरूलाई म त्यही जानकारी दिन चाहन्छु कि अहिले टिआइटिबी भिजाहरू चाहिँ बन्द।
Let's go. I wake up to a little bit of drool on my pillow, feel like it's gonna be a bad day. Yeah, I'm tired as shit, and the coffee ain't hit yet, damn, ain't that great. I don't wanna go to work, cause my boss is a jerk.
Hello सबैजनालाई लासो फ्याफुल्ला एन्ड नमस्कार। र आज फेरि पनि म तपाईँहरूको सामु एउटा नयाँ टिआइटिपी यानि कि ट्रेनिङ भिजा सम्बन्धी एउटा नयाँ भिडियो लिएर आएको छु। सो ध्यान लगाएर सुन्नु होला है त। टिआइटिपी भिजामा डिमान्ड पनि लिएर आएको छु मैले है, डिमान्ड पनि लिएर आएको छु। सो नयाँ कामहरू, नयाँ प्रोसेस, नयाँ कुराहरू छ यो भिडियोमा चाहिँ है। सो सबैजनाले ध्यान लगाएर सुन्नु होला। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन चाहन्छु कि धेरैजनाले चाहिँ सोच्नु भएको होला कि टिआइटिपी भिजा यानि कि ट्रेनिङ भिजा चाहिँ अहिले अब बन्द भएको छ भनेर सुन्नुभएको होला तपाईँहरूले है। र नेपाल सरकारले चाहिँ अहिले जिटकोलाई चाहिँ अहिले खारेज गरेको छ है,
अपरेसन अर्गनाइजेसन जिटको अन्तर्गत जापानमा प्रशिक्षार्थी कामदार पठाउने सम्बन्धी निर्देशिका 2066 खारेज गर्ने निर्णय भएको छ।
तपाईँहरूले सुन्नुभएको छ होला है। यो भिडियोहरू चाहिँ टिकटकदेखि लिएर फेसबुकदेखि लिएर जताततै तपाईँहरूले देखिराख्नु भएको होला। सो तपाईँहरूलाई के भन्न चाहन्छु भने जिटकोबाट चाहिँ खारेज गर्नु चाहिँ गरेको, तर किन खारेज गरेको हो भन्ने कुरा चाहिँ जिटको पहिला चाहिँ जिटको मार्फत चाहिँ सिर्फ मेन पावरहरूले मात्रै टिआइटिबी भिजामा यानि कि कामदार भिजामा चाहिँ लानु पाउने भन्ने एउटा नियम थियो, एउटा रुल्स थियो होइन। सो अहिले चाहिँ त्यो रुल्सलाई चाहिँ खारेज गरेको हो है। टिआइटिबी भिजाहरूलाई चाहिँ बन्द चाहिँ गरेको होइन है त। सो अहिले चाहिँ फेरि नेपाल सरकारले चाहिँ के बनाइदिएको छ भने अहिले यो टिआइटिबी भिजा यानि कि ट्रेनिङ भिजा सम्बन्धी चाहिँ है अहिले जुन पनि कन्सल्टेन्सीहरूले, जुन पनि मेन पावरहरूले चाहिँ अप्लाई गर्नु मिल्ने, कामदारहरूलाई जापान पठाउनु मिल्ने हिसाबले चाहिँ अहिले जिटको खारेज गरेको। सो अहिलेको नयाँ रुल्स, नयाँ रेगुलेसन के छ भने अहिले चाहिँ अब नेपाल सरकारले के बनाएको छ भने यो टिआइटिबी ट्रेनिङ भिजामा चाहिँ अहिले चाहिँ अब कन्सल्टेन्सीले पनि मेन पावरले पनि दुवैले पठाउनु मिल्ने गरेर चाहिँ अहिले रुल्सहरू चेन्ज गरिदिएको छ। सो तपाईँहरूलाई म त्यही जानकारी दिन चाहन्छु कि अहिले टिआइटिबी भिजाहरू चाहिँ बन्द भएको छैन है त। सो अहिले हामीले टिआइटिबी भिजा सम्बन्धी चाहिँ अहिले धेरै नयाँ नयाँ डिमान्डहरू पनि आएको छ हाम्रोमा है। विभिन्न कामहरूमा डिमान्डहरू आएको छ, जस्तै कि कन्स्ट्रक्सनमा भयो, एग्रिकल्चरहरूमा भयो है, फुड फ्याक्ट्रीहरूमा भयो, प्याकेजिङहरूमा भयो होइन, ड्राइभिङहरूमा भयो, कन्स्ट्रक्सन लाइनमा भयो, विभिन्न सेक्टरमा चाहिँ अहिले कामको डिमान्डहरू आएको छ। सो यदि तपाईँहरू टिआइटिबी भिजा यानि कि ट्रेनिङ भिजामा जानु इच्छा हुनुहुन्छ र जानु चाहनुहुन्छ भने तपाईँहरू चाहिँ कन्सल्टेन्सीमा भिजिट गर्नु होला है त। कन्सल्टेन्सीको डिटेल्सहरू चाहिँ कमेन्टको फर्स्टमा राखिदिएको छु, सो हेर्नु होला। मलाई पर्सनली इन्स्टाग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ यो कामको बारेमा बुझ्नुलाई, यो डिमान्डहरूको बारेमा बुझ्नुलाई। र यसको चाहिँ स्टेप बाई स्टेप प्रोसेसहरू छ। सो मेसेजमा मात्रै नभएर, फोनमा मात्रै नभएर है, भिडियो मात्रै नभएर तपाईँहरू चाहिँ कन्सल्टेन्सीमै आएर चाहिँ, कन्सल्टेन्सी यानि कि अफिसमै आएर चाहिँ बुझ्नुपर्ने हुन्छ। सो यसको प्रोसेसहरू, यसको के कति लाग्छ, कस्टहरू होइन, कति महिना लाग्छ यसको प्रोसेसिङहरू भन्ने कुराहरू चाहिँ सबै कन्सल्टेन्सीमा। यदि तपाईँहरू चाहिँ जापानमा ट्रेनिङ भिजामा जान चाहनुहुन्छ, भाषा पनि पढिराख्नु भएको छ होइन, N5 होस् अथवा N4 होस् होइन, जुन पनि लेभलको भाषा पढिराख्नु भएको छ होइन, इन्टरभ्यू पास गर्नु सक्ने भाषा छ भने कन्सल्टेन्सीमा आउनु सक्नुहुन्छ है। सो हाम्रो चाहिँ अहिले तपाईँको है नयाँ क्लासहरू पनि सुरु भइरहेछ है, N5 N4 को क्लासहरू सुरु भइरहेछ, जेएफटीको नयाँ क्लास पनि सुरु भइरहेछ। सो यदि तपाईँहरू जेएफटी N5 N4 को क्लासहरू पनि लिन चाहनुहुन्छ भने तपाईँहरू आएर एडमिसन गर्न सक्नुहुन्छ है। सो अपर्च्युनिटीहरू ग्र्याब गर्न सक्नुहुन्छ। यदि तपाईँहरू वर्किङ भिजाको लागि डिमान्ड खोज्दै हुनुहुन्छ होइन, वर्किङ भिजामा तपाईँहरूले पास गरिराख्नु भएको छ, जस्तै कि फुड सर्भिस होइन, खाइगोमा अनि एग्रिकल्चर कन्स्ट्रक्सन लाइनहरूमा तपाईँले केही इक्जामहरू, स्किल इक्जामहरू पास गरिराख्नु भएको छ, जेएफटीहरू पास गरिराख्नु भएको छ भने तपाईँहरू तुरुन्तै होइन हाम्रो अफिसमा आउनु होला। हामीसँग चाहिँ डिमान्डहरू टन्न टन्न आइरहेछ अहिले। सो बाँकी कुराहरू बुझ्नको लागि चाहिँ तपाईँ अफिस नै आउनुपर्ने हुन्छ है। हाम्रो अफिसमा होइन सेमिनारहरू पनि भइरहेको हुन्छ। सो तपाईँहरूलाई राम्रोसँगले बुझाएर, राम्रोसँगले होइन यो कुराहरू, यो कामको बारेमा राम्रोसँगले बुझाएर मात्रै प्रोसेस अगाडि बढ्नेछ। सो यति भन्दै बिदा गर्न चाहन्छु। सो यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला र च्यानललाई सब्सक्राइब पनि गर्नु होला। अरू केही कुराहरू छ, अरू केही कुरा बुझ्नु छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। सो सबैजनाले यति भन्दै म बिदा गर्न चाहन्छु। So see you on next video है त गाइस। टाढा।